पहिलो ढुङ्गाले त्यो भित्रको त्यो जाली छ नि, त्यो जाली भत्कायो, ओछ्यानमै ढुङ्गा झऱ्यो।
अँ, अँ,
दोस्रो ढुङ्गा चाहिँ पल्लै छेउ पुग्यो।
अँ।
राति चाहिँ हामी मस्त निन्द्रामा थियौँ। 12-15 बजेतिर अलिकति आवाज आयो। त्यो आवाज आएको, ए मेरो नाम त जयकुमार अधिकारी।
तपाईँको शुभ नाम चाहिँ बताइदिनुहोस् न। जयकुमार अधिकारी, यहीँ निवासी नि, वार्ड नम्बर 2 कै निवासी।
हजुर, म यहीँको निवासी,
यो घर चाहिँ तपाईँ घर हो?
मेरै घर हो, यही हो। पहिलो ढुङ्गाले त्यो भित्रको त्यो जाली छ नि, त्यो जाली भत्कायो, ओछ्यानमै ढुङ्गा झऱ्यो। दोस्रो ढुङ्गा चाहिँ पल्लै छेउ पुग्यो। देखिएको क्षति चाहिँ यही हो,
ए होइन, कार्यालय पनि, सम्पर्क कार्यालय पनि बनाएको छ हो, त्यो चाहिँ देखाइदिनु भनेर नि।
सम्पर्क कार्यालय यतापट्टि,
हो, त्यो चाहिँ।
यही घरको पूर्वपट्टिको
ए यो घरको पूर्वपट्टि हो।
यो चाहिँ सम्पर्क कार्यालय,
ए यो चाहिँ हो।
यता पनि
यो चाहिँ सम्पर्क कार्यालय।
यो चाहिँ सम्पर्क कार्यालय। राति चाहिँ हामी मस्त निन्द्रामा थियौँ। 12-15 बजेतिर अलिकति आवाज आयो। त्यो आवाज आएको रहेछ यो झन्डा निकालेर बाँस भुइँमा फ्याँकेको। मेरो एकजना भाइ, पाहुना भाइ यहाँ सुतिरहेको थियो। अनि गाडी एक्सिडेन्ट भयो होला, यतातिर आयो होला कसैले खड्डु खाएर भनेर भाइले उठेर खिर्कीबाट हेर्न खोज्दाखेरि एउटा ढुङ्गो बज्रिएर गएर त्यो सिसाको खिर्की तोडेर जाली तोडेर ओछ्यानमा ढुङ्गो झऱ्यो। अनि फेरि त्यसको 30 सेकेन्डपछि फेरि अर्को ढुङ्गो सिसामा त्यसरी नै बजारियो र त्यसपछि हामी उठ्यौँ। अब कतिवटा खिर्की फुट्ने हो, के के हुने हो त्यो हामीलाई थाहा भएन। त्रासले हामी रातभरि सुत्न पनि सकेनौँ। र अहिले बिहान भेला भएपछि चाहिँ वार्ड कार्यालयमा, प्रहरी चौकीमा गयौँ हामी।
घटना घटेपछि तपाईँले बिहान चाहिँ प्रहरी कार्यालयमा सम्पर्क गर्नुभयो।
प्रहरी कार्यालयमा सम्पर्क गरेँ।
त्यो रात चाहिँ गर्नु भएन, रात नै चाहिँ सम्पर्क गर्नु भएन।
अब राति त मसँग फोन नम्बर पनि रहेन रहेछ।
हजुर।
अनि अब राति अब जेसुकै होस्, अब कतिवटा फुटाउँदो रहेछन् फुटाउनु भनेरै बसियो।
धन्न मानिसलाई चाहिँ चोटपटकहरू केही?
त्यो सौभाग्यले मेरो भाइ बच्यो। त्यही कोठामा सुतिरहेको थियो, त्यहीँ सुतिरहेको थियो।
ए त्यहीँ सुत्नुभएको थियो।
अहिले हामी घरको चाहिँ यतापट्टि सुत्छौँ, अनि घरको उतापट्टिको बिचको भागहरू हाम्रो त्यो चाहिँ सिटिङ रुमहरू, किचन, डाइनिङ रुम छ बिचको भाग।
हजुर।
उता पश्चिमपट्टि चाहिँ अब पाहुनाहरू सुत्ने त्यस्तै छ।
पाहुनाहरू।
म चाहिँ एमालेको पार्टी मेम्बर हो। अनि अब यसचोटि बालेन शाह पनि यहाँ आउने हुँदाखेरि अलिकति यो पार्टीप्रति अलिकति सहानुभूति भएर माया लागेर मैले अनि यो पार्टीलाई सघाउने विचार गरेर मैले यो घर पनि बस्नु भनेर पार्टी कार्यालयलाई दिएको, सम्पर्क कार्यालय दिएको,
हजुर हजुर। आस्था। सम्पर्क कार्यालय दिनुभयो।
निस्वार्थ
निस्वार्थ।
निस्वार्थ हजुर।
र
यसमा अब आमालाई त मैले केही भनेको छुइनँ, तर म भाडा खर्च लिन्न भनेको छु मैले। मलाई केही चाहिँदैन, मेरो सहयोग चुनावभरि बस्नु।
चुनावभरि।
आखिर यो खाली नै कोठा छ, यहाँदेखि फेरि भित्र अर्को कोठा छ नि, यसो बस्न ओर्न, त्यो दुईवटा कोठा
हजुर। र तपाईँले यत्रो पार्टीमा क्रियाशील भएर यत्रो वर्ष सबै अब त्यसको
लगानी
लगानी खर्च भयो, उमेर पनि समय पनि बित्यो। र त्यो हुँदै गर्दा अहिले जुन अब प्रतिनिधि सभाको चुनाव हुँदैछ फागुन 21 गते, त्यो चुनावको अन्तरालमा चाहिँ तपाईँले फेरि सोच विचार गर्नुभयो
होइन। एउटै व्यक्ति बार बार उठ्ने, बुढो हुन्जेलसम्म उठ्ने होइन। अब विकास त अब नेताहरूले गरे, तर अर्कोलाई पनि चान्स दिनुपर्छ नि त। अब यो अलिकति युवा गर्छु,
भन्ने सोच तपाईँमा आयो।
परिवर्तनलाई पनि स्वीकार्नु भयो।
परिवर्तनलाई स्वीकार्नुपर्छ भनेर अनि मैले चाहिँ अब यता पार्टी प्रवेश पनि गरेको छुइनँ, एउटा सोच मात्रै बनाएको, एउटा सोच बनाएको, पार्टी परित्याग गरेको छुइनँ।
हजुर, सोच बनाउनु भयो, परित्याग गर्नुभयो कि भएन पार्टी? छुइनँ।
यता सोच चाहिँ बनाइरहेको छु। अब पार्टी परित्याग गर्ने, पार्टी प्रवेश गर्ने दिन त अब आउँछन् नै।
आउँछ आउँछ। यसरी तपाईँको घरमा पनि यसरी घटना घट्यो होइन त? हुन त यो घटना त एउटा झापाकै अब क्षेत्र नम्बर 5 कै कमल गाउँपालिकाको पनि एउटा यो अलिकति समस्यामा झगडाको झमा आएपछिलाई त हाम्रो क्षेत्रको बदनाम पनि अलिकति भयो नि,
बदनाम भयो, नहुनु पर्ने हो होइन।
नआउनु पर्ने।
अब कुनै कुनै पार्टीहरू हार्ने मनस्थितिमा पुग्यो होलान्, कुनै पार्टीहरू जित्ने मनस्थितिमा भयो होलान्, हार्नेहरू अतालिन्छन्। यो अतालिएको मनस्थिति हो कि जस्तो लाग्छ।